प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन हो। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ।
राम्रोसँग कान खोलेर सुन्नुहोस्।
यो बोल्ने अनि नसुन्ने हिँड्ने के नयाँ अभ्यास हुन लागेको हो र संसदमा?
भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु।
मैले
आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मग्लर्सहरूमा पलाएको हो?
यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने, पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर सम्माननीय सभामुख महोदय।
किन
हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय।
हामीलाई नेपाली पनि पढ्न आउँछ, सामुदायिक स्कुलमै पढेर आएको, सरकारी स्कुलमा पढेर आएको, नेपाली पनि बुझ्छौँ, नेपाली लाइन पनि बुझ्छौँ र उहाँले बोल्ने शब्द र शब्द लाइनमा बहाना भनेको के हो? प्रधानमन्त्रीलाई ठाडे आरोप लाउन पाइन्छ सभामुख महोदय?
तपाईँहरूसँग छैन। टिबेटिन भाषामा भन्छ तिमी खाइछ कि दिमाग कहाँ छ? तपाईँले के काठमाडौँ मात्र देख्नुभयो? यो चाहिँ 207 करोड 3 करोड बजेट हाल्ने, अरू 77 जिल्लामा छैन। यही यसरी चल्छ। यसरी फेरि तपाईँ त प्रधानमन्त्रीमा लाइनमा पुगेको मान्छे।
खरबको तपाईँको विचलन भएको सहकारीमा 75 लाख पीडित भएकोमा एउटा रवि लामिछाने मात्र त्यो दोषी। विधि मर्यो, विधि मर्यो, विधि मरिसकेपछि भर्खर जन्मेको नेपालीको अन्याय पर्दैछ, भोलि अर्को पर्दैछ। म काङ्ग्रेसको विरोध गर्न
भनिदिएको छ, कहिले कहिले नाति नातिना भनिदिएको छ, कहिले भाइरल हुनलाई भनेको छ। होइन नि, होइन रहेछ नि। मानिस
हो, त्यो नेतृत्वलाई, आँटेको नेतृत्वलाई सफल बनाउने काम चाहिँ नेपाली जनताले गर्नु। उहाँहरूलाई के लागेको थियो भने पार्टी भनेकै रवि लामिछानेले बनाउनु भएको, अब यही रवि लामिछाने व्यक्तिलाई चाहिँ हामीले मुद्दा लगाएर थन्क्याइदियौँ भनेदेखि सकिँदा।
पुग्नु भएपछि सबभन्दा भेट्नको लागि पुग्नु भएको पहिलो व्यक्ति एमालेको सांसद हुनुहुन्थ्यो, होइन? उहाँले होइन, हजुर, अब यो नाम पत्ता लगाउने तपाईँहरूको अनुसन्धान होइन, तर अब उहाँलाई अप्ठ्यारो
बनिसकेको छ र काम कारवाही अगाडि बढिसकेको छ। त्यहाँ के भएको छ सत्य तथ्य बाहिर ल्याएर दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही त्यो समितिले गर्छ र गर्नुपर्छ भन्ने मेरो विश्वास छ।
हामी एउटा गल्ती त गरिसक्यौँ नि, हामीले नपढिकन पास गर्यौँ, के हालत भयो त? निजामती विधेयकले हामीलाई कहाँ पुर्याएको छ? हामी सबै नहेरिकन पास गरेका छौँ। त्यसकारण अहिले हाम्रो इज्जत, सम्मान र गौरवमा आँच परेको छ।
हामी कस्तो समाजहरू बनाउन प्रयास गरिरहेका छौँ? आरोप प्रत्यारोप, गाली गलोज, टीका टिप्पणी, असंसदीय व्यवहारमा अल्झिँदा हामीले हाम्रो मूल जिम्मेवारी ओझेलमा पारेको जस्तो
अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल।
यही सम्मानित सदनको सदस्य पनि रहनु भएको थियो। अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुने।
अफिस खुला थियो, त्यो अफिसको कार्यालय प्रमुखलाई कारवाही हुनुपर्छ, किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ काम।
पार्टी पहिलो दल भएर निस्किनेछ। यो वैकल्पिक पार्टी होइन, यो मूलधारको पार्टी हो र मूलधारको नेतृत्व राष्ट्रिय स्वतन्त्र
जनताले चुकाइरहेको छ।
हामीले सही मान्छे
1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। 1 बजे राति के कारण?
तिमीहरू यो कुरा सुन्नुभयो जुन संसदमा सुमना श्रेष्ठदेखि सोबिता गौतम, ज्ञानेन्द्र शाहीदेखि हरेक शक्तिशाली युवा युवती नेताहरूले संसदमा एकदमै जोरदार आवाज उठाउनु भएको छ, जुन तस्करी सम्बन्धमा होस्, भ्रष्टाचार सम्बन्धमा होस्। आउनुहोस् भिडियोहरू जस्ताको तस्तै। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे आज दर्शकहरू सदाका दिन जस्तै आज पनि म आइसकेको छु एकदमै नेपाली एक्सक्लुसिभ भिडियो लिएर, जुन पोलिटिकल न्युजको। दर्शकहरू सुमना श्रेष्ठदेखि ज्ञानेन्द्र शाही, सोबिता गौतम र विभिन्न होनार सांसदहरूले आफ्नो आवाज राखेका छन्, जुन देशको सुशासन, भ्रष्टाचार अन्याय, अत्याचार, तस्करीको हरेक जरा उखेलिरहेका छन्। तपाईँहरू विश्वभरिको आफ्नो ठाउँबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू हेर्नुहोस् दृश्य जस्ताको तस्तै।
कसको तागत, कस्तो संस्कार।
अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन हो। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ।
हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो?
यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने, पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर सम्माननीय सभामुख महोदय।
किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालय।
राम्रोसँग कान खोलेर सुन्नुहोस्।
यो बोल्ने अनि नसुन्ने हिँड्ने के नयाँ अभ्यास हुन लागेको हो र संसदमा?
भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु।
मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय।
हामीलाई नेपाली पनि पढ्न आउँछ, सामुदायिक स्कुलमै पढेर आएको, सरकारी स्कुलमा पढेर आएको, नेपाली पनि बुझ्छौँ, नेपाली लाइन पनि बुझ्छौँ र उहाँले बोल्ने शब्द र शब्द लाइनमा बहाना भनेको के हो? प्रधानमन्त्रीलाई ठाडे आरोप लाउन पाइन्छ सभामुख महोदय?
तपाईँहरूसँग छैन। टिबेटिन भाषामा भन्छ तिमी खाइछ कि दिमाग कहाँ छ? तपाईँले के काठमाडौँ मात्र देख्नुभयो? यो चाहिँ 207 करोड 3 करोड बजेट हाल्ने, अरू 77 जिल्लामा छैन। यही यसरी चल्छ। यसरी फेरि तपाईँ त प्रधानमन्त्रीमा लाइनमा पुगेको मान्छे। तपाईँको पिता गणेशमान सिंहलाई चाहिँ प्रधानमन्त्री खाऊ भन्दाखेरि बौद्ध लाउने बेलामा चाहिँ नखाएको छोरा तपाईँ। यो तरिकाले तपाईँले अब के हुनुहुन्छ? तपाईँ अब कहाँ जानुहुन्छ राजनीतिमा? अब तपाईँले मलाई आज मान्ने मात्र सोचेको नेपाली काङ्ग्रेसको जिल्ला सभापति कुनै पनि महाधिवेशन महासमिति
2 खरबको तपाईँको विचलन भएको सहकारीमा 75 लाख पीडित भएकोमा एउटा रवि लामिछाने मात्रै त्यो दोषी। विधि मर्यो, विधि मर्यो, विधि मरिसकेपछि भर्खर जन्मेको नेपालीको अन्याय पर्दैछ, भोलि अर्को पर्दैछ। म काङ्ग्रेसको विरोध गर्न राजसभाको जिन्दाबाद भन्न आएको होइन। प्रतिशोध पुरै मलाई मात्रै होइन, जुम्लामा बस्ने नेपालीलाई पनि लाग्यो। यो अलि अति भयो, अति भयो। सहकार्य गरिएन भने त
84 सम्झेर निदाउनै नसक्नेहरूको छटपटी रोचक छ, रोचक भइरहेको छ। सदनमा जनताका आवाजहरू, आम नागरिकका आवाजहरू, भुइँका आवाजहरू तथ्यमा टेकेर तथ्यसहित बोल्दा केटाकेटी भनिदिएको छ, कहिले कहिले नाति नातिना भनिदिएको छ, कहिले भाइरल हुनलाई भनेको छ। होइन नि, होइन रहेछ नि। मान्य
हो, त्यो नेतृत्वलाई, आँटेको नेतृत्वलाई सफल बनाउने काम चाहिँ नेपाली जनताले गर्नु। उहाँहरूलाई के लागेको थियो भने पार्टी भनेकै रवि लामिछानेले बनाउनु भएको, अब यही रवि लामिछाने व्यक्तिलाई चाहिँ हामीले मुद्दा लगाएर थन्क्याइदियौँ भनेदेखि सकिहाल्यो भन्ने उहाँहरूको मनसाय थियो। तर यो कानुनी राज भएको देशमा एउटा व्यक्तिलाई यसरी कानुनको दुरुपयोग गरेर थुन्ने काम नेपाली जनताले टुलु टुलु हेरेर बस्नुहुन्न। नेपाली जनता न्यायप्रेमी जनता हुनुहुन्छ।
समस्या चाहिँ देखियो, समाधान गर्नुपर्छ भनिदिनु भएको भए हुन्थ्यो, उल्टै खनिन थाल्नुभयो। अब प्रमाणहरू त अहिले अब आइराखेको छ संसार।
यो देश सतीले सरापेर होइन, यो देश तपाईँ हामीले सही ठाउँमा मतदान नगरेका कारणले, सही व्यक्ति निर्वाचित नगरेका कारणले गर्दाखेरि हाम्रो देश बिग्रेको। अहिलेको हाम्रो देशको नेतृत्व हजुरबा हजुरआमा चाहिँ छोडिदिनुहोस् न भनेर भन्छ, होइन कहाँ सक्छौ तिमीहरूले भनेर।
रूपन्देही कारागारमा पुग्नु भएपछि सबभन्दा भेट्नको लागि पुग्नु भएको पहिलो व्यक्ति एमालेको सांसद हुनुहुन्थ्यो होइन? उहाँले होइन, हजुर, अब यो नाम पत्ता लगाउने तपाईँहरूको अनुसन्धान होइन, तर अब उहाँलाई अप्ठ्यारो नपरोस् होइन, तर सदाशयता हेर्नुहोस् न, तिमी पीडित हो भनेर त पुग्यो भने पहिलो भेट्न जाने मान्छे एमालेको सांसद हुनुहुन्थ्यो। प्रधानमन्त्री
84मा सङ्ख्या पुर्याए पश्चात सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् देखाउनेछौँ। तिमीहरूको लागि अन्तिम भोज हो, अन्तिम भोज। माननीय सोबिता गौतमजीले कोही व्यक्तिप्रति इङ्गित नगरिकन प्रधानमन्त्री कहाँ कार्यक्रममा नि त चलेछ नि त, भन्दै गर्दा 2 दिनसम्म रोइलो गर्नेहरूले हिजोबाट त नाउनै भक्का भएका त। सदनमा भ्रष्टाचार विरुद्धको आवाज सशक्त बनाइसके पश्चात यिनीहरूको मनमा घन्टी होइन हजुर, ढ्याङ्ग्रो ठोकेको छ, ढ्याङ्ग्रो। सत्तामा रमाउने र सत्ताको दुरुपयोग गर्नेहरूले 84 सम्झेर निदाउनै सकेका छैनन्। 84 सम्झेर सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई। ए हजुर, 84मा सङ्ख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी ल्याउनु पर्छ हामीलाई थाहा छ। सङ्ख्या पुगेन यसपटक, सम्पत्ति शुद्धिकरण कस्तो हुन्छ। हस्ताक्षर अभियान पूर्व मेचीदेखि पश्चिम महाकाली चल्दै गर्दा यिनीहरू तिलमिलाएका छन्।
रवि लामिछानेजी
छानबिन समिति बनिसकेको छ र काम कारवाही अगाडि बढिसकेको छ। त्यहाँ के भएको छ सत्य तथ्य बाहिर ल्याएर दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही त्यो समितिले गर्छ र गर्नुपर्छ भन्ने मेरो विश्वास छ।
हामी एउटा गल्ती त गरिसक्यौँ नि, हामीले नपढिकन पास गर्यौँ, के हालत भयो त? निजामती विधेयकले हामीलाई कहाँ पुर्याएको छ? हामी सबै नहेरिकन पास गरेका छौँ। त्यसकारण अहिले हाम्रो इज्जत, सम्मान र गौरवमा आँच परेको छ।
हामी कस्तो समाजहरू बनाउन प्रयास गरिरहेका छौँ? आरोप प्रत्यारोप, गाली गलोज, टीका टिप्पणी, असंसदीय व्यवहारमा अल्झिँदा हामीले हाम्रो मूल जिम्मेवारी ओझेलमा पारेको जस्तो मलाई महसुस भएको छ। त्यो साह्रै नै दुःखद छ। जनताको अपेक्षालाई उपेक्षा गरिरहेका छौँ कि भन्ने हामीले हामीलाई प्रश्न गर्नुपर्छ कि पर्दैन?
वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी भरियो?
नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ।
कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहो भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ।
म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बर्खिलाप हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन?
अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्।
प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो।
भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ, तर यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनु भन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर।
ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले?
माननीय रवि लामिछानेजी जो यही सम्मानित सदनको सदस्य पनि रहनु भएको थियो, अहिले परिस्थिति एउटा छ। उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो अरे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा
यो देश कुनै सतीले सरापेर बिग्रिएको होइन, नेपाली जनताले गलत व्यक्तिलाई निर्वाचित गराएको कारणले देश बिग्रेको हो। अब सही व्यक्तिलाई निर्वाचित गराउनको लागि, सही व्यक्तिलाई सही ठाउँमा पुर्याउनको लागि यहाँको एउटा मत पनि अमूल्य मत हुन्छ। म विश्वस्त छु, अर्को पालिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र
3 जना भए कि 2 जना भए कि 4 जना भए कि सही मान्छे सही ठाउँमा छान्न नसकेपछि बहुमतीको सर्वसम्मत गरेर त्यसको के अर्थ हुन्छ? सर्वोच्च अदालतको अस्तिको निर्णयले हामीलाई कहाँ पुर्याएको छ? हाम्रो गरिमा कहाँ छ? आफ्नो व्यक्ति नियुक्ति गर्न थाल्यौँ कि दामका व्यक्ति नियुक्ति गरिसक्यौँ। मुलुकको भावना, देशप्रेम भएका, योग्य र क्षमता भएका व्यक्तिहरूलाई हामीले नियुक्ति गर्न सकेनौँ।
समय सकिएको
त्यसकारणले हामीले यो अवस्थामा आयौँ।
हामी कसरी चल्छौँ भनेर हेर्न आएका विद्यार्थीहरू घरमा बसेर हाम्रो एक एक कदमहरूलाई हेरिरहेका युवा पुस्ताहरूलाई हामीले के सिकाइरहेका छौँ? कमी कमजोरीका कारण जनता निराश छन् र हामीले यस्तो संवेदनशील विषयमा चुक्ने हामीलाई कुनै पनि छुट छैन। सच्चिने काम त हामीबाटै सुरु गर्नुपर्छ होला नि, कि कमजोरीको मूल्य जनताले चुकाइरहेको छ।
हामीले सही मान्छे
1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। 1 बजे राति के कारणले अफिस खुला थियो? त्यो अफिसको कार्यालय प्रमुखलाई कारबाही हुनुपर्छ, किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ काम।
पार्टी पहिलो दल भएर निस्किनेछ। यो वैकल्पिक पार्टी होइन, यो मूलधारको पार्टी हो र मूलधारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी उदय हुनेछ। यदि हामीले कायापलट गर्ने हो भने पहिला सुरु राजनीतिलाई सफा गर्नुपर्ने छ। राजनीति सफा गर्नको लागि पक्कै पनि जनमतले।
सफा गर्न सक्दैन। यो देशमा शक्तिशाली यदि कोही छ भने त्यो केवल नेपाली जनता छ। हिजोको दिनमा नेपाली जनतालाई केवल झन्डाको पट्टी लगाएर झन्डाको दास बनाउनेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चेतना बाँडेर चेतनशील नागरिकको रूपमा प्रस्तुत गरिरहेको छ। हजुरबुवाहरूले भन्दै गर्नुहुन्छ पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रश्न गर्छ। हामीलाई प्रश्न गर्नेहरूलाई जवाब। जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? अर्को पालि 84को निर्वाचनमा भएका स्थापित दलहरूको पत्ता साफ हुन्छ, यो कुरा लेखेर राखे हुन्छ। विदेशबाट स्वयं आएर भोट हाल्नु पर्यो, किनभने देशको परिवर्तन एउटा नेतृत्वले मात्र गर्न सक्दैन। देशको परिवर्तन एउटा नेतृत्वले।
दर्शकहरू, हाइलाइट र सम्पूर्ण दृश्यबाट र सम्पूर्ण भनाइबाट तपाईँको मनमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। यी चोर दलाल भ्रष्टहरूलाई अब जरा उखेल्नुपर्छ र मिसन 84मा कस्ता व्यक्तिहरूलाई भोट दिनुपर्छ तपाईँ हामीले अब बुझ्नुपर्नेछ। रासोपा जस्ता र स्वतन्त्र युवाहरूलाई रवि लामिछाने, ज्ञानेन्द्र शाही, अर्को साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरूलाई हामीले जिताएर यिनीले अकुब कमाएको सम्पत्ति 7 पुस्तासम्म छोड्नु हुँदैन। जुन चन्द्र भण्डारीले पनि भनिसक्नु भएको छ, 7 पुस्तासम्म यिनीको छोरा नाति पलातीसम्म पनि हामीले ल्याउनुपर्छ। यिनीहरूलाई त कडाभन्दा कडा कारबाही गर्नुपर्छ। दर्शकहरू, thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।